नमस्कार। हुन त हिजो मात्र एउटा भिडियो बनाएर तपाईहरू सामु आएकी थिएँ। आज लगत्तै अर्को भिडियो बनाउँदैछु, किनभने मन खुसी छैन मेरो। तपाईहरूको के कसो छ थाहा छैन, तर मेरो भने मन पक्कै खुसी छैन। किन सोच्नुहुन्छ होला? गएको 48 घण्टामा more than 40 tremors have been felt in Sikkim. हगि 40वटा भन्दा बेसी कम्पन, सानो सानो या कुनै ठुलो झट्काहरू महसुस भयो सिक्किममा, सिक्किमको 6 डिस्ट्रिक्टमा भन्ने जब भारतभरि छरिएका अखबारहरूले लेखेका छन्, तब मैले के चाहिँ रहेछ भनेर हाम्रो गभर्मेन्ट अफ सिक्किमको फेसबुक पेजमा गएर हेरेँ। सरकार हाम्रो अभिभावक हुनुपर्ने हो। जति पनि नेतृत्वगणहरू छ, उहाँहरू हाम्रो अभिभावक हुन्, तर कहीँ पनि कतै पनि सान्त्वना दिएको भेटिनँ मैले। पक्कै हो, राज्य सरकारले अन्डर डिजास्टर म्यानेजमेन्ट प्रिपेयर्डनेस गराएको छ, सबै डिस्ट्रिक्टमा गराएको छ, तर जब जमिनमा भूकम्पले त्रासित बनेका छन् जनताहरू, अस्पतालमा सुत्ने रोगीहरू, बुढापाकाहरू, सबैलाई एक प्रकारको मनमा भय उत्पन्न भएको छ। What is going to happen next, अब के भनेर जब उहाँहरूको मनमा त्रासदी मचिएको बेला चाहिँ हाम्रा अभिभावकहरूले एउटा सानै भिडियो बनाएर हामी छौँ है, we are prepared, केही परेको खण्डमा नसुर्ताउनु भनेर भन्नु सक्दैन? Going through the Government of Sikkim's web page भनौँ या फेसबुक पेज, यति चाहिँ पत्ता लाग्यो कि ही याङथाङको सिनियर सेकेन्डरी स्कुल, बोङथेमको सिनियर सेकेन्डरी स्कुल र खान्डुको जुनियर हाई स्कुलमा चाहिँ स्कुलहरूका भित्ता चर्किएका छन् अरे। भर्खरै मात्र हाम्रा स्कुलहरू खुलेका छ। अब हाम्रा नानीहरू जो स्कुल जाँदैछ, उनीहरू यस्तै अवस्थामा स्कुल जानुपर्ने हो कि सरकारले के गरे, के गर्दैछ, त्यो बताउनु पर्ने होइन? तपाईँहरू जो रुलिङ पार्टीको हुनुहुन्छ, जो एसकेएमका समर्थक हुनुहुन्छ, एभ्री सन्डे हेर्छु, गणेश राईजीकोलाई पर्खेर हेरेर त्यहाँदेखि उहाँलाई ट्रोल गर्नु थाल्नुहुन्छ। वाइ? तपाईँहरूले इम्पोर्टेन्स दिइरहनु भएछ उहाँलाई, होइन? उहाँले बोल्नुहुन्छ, उहाँको समर्थकहरूले हेर्छ, सक्यो नि त। You are highlighting him कि तपाईँहरू आफ्नै पार्टीमा बसेर उहाँलाई हाइलाइट गर्नु चाहनुहुन्छ? त्यो पनि मैले बुझ्न सकेकी छुइनँ। किनभने role of opposition is very important in any democracy yeah democratic setup भनौँ न। हाम्रोमा एसडिएफका मत एसकेएम भन्दा बेसी परेको यो सबैलाई थाहा भएको कुरा हो अघि। अनि तर उहाँहरूले मुख्य प्रतिद्वन्द्वीको भूमिका ननिभाउँदा अहिले क्याप्काहरूले आएर लागि परेका छन्। उहाँहरूले गर्नुहुँदैछ नि त, एउटा अपोजिसनको भूमिका निभाउनु हुँदैछ, चाहे त्यो सही होस् या गलत, त्यो त जनताले निर्णय लिने हो नि टाइममा आएपछि। तपाईँहरू चाहिँ जो चाहिँ पावरमा हुनुहुन्छ अहिले, तपाईँहरूले आफ्नो भूमिका निभाउनुहोस् न। मान्छेलाई मनमा भय भएको बेलामा तपाईँहरूले सान्त्वना दिनु त छोड्नुहोस्, अभद्र शब्द चलाएर टिप्पणी गर्नुहुन्छ। हामी महिलाहरूलाई त त्यो पढ्न पनि अप्ठ्यारो। तपाईँहरूलाई यदि यति फुर्सद छ भने नि, मैले 3-4 महिना अगाडि जब म सोकेगाङमा एडमिट हुन गएको थिएँ, त्यति बेला मैले त्यो तपाईँहरूलाई भनेको थिएँ, यहाँ माथि छतदेखि पानी चुहेर चाहिँ मुनि मेडिसिनल बुद्ध राखेको त्यहाँसम्म चाहिँ यसरी लेउ भित्ताभरि पलाएको छ भनेर। तपाईँहरूलाई यदि यति नै फुर्सद छ भने नि, तपाईंहरूले हर्क साम्पाङ जस्तै श्रमदान गरेर त्यो भित्तालाई कलर गर्नुहोस् न, कमसे कम जनताले केही त फाइदा पाओस्। नभए त्यही एल्गीबाट, लेउबाट कतिवटा स्पोर्सहरू यताउता ट्रान्सफर भएर जो रेस्पिरेटरी प्रब्लम छ, उहाँहरूलाई प्रब्लम हुन सक्छ। तपाईंहरूलाई फुर्सद छ भने गएर त्यहाँ रङ गर्नुहोस्। तर प्लिज, तपाईंहरूलाई हामी अभिभावक ठान्छौँ। कमसे कम यस्तो समयमा त तपाईंहरूले एउटा असल नेतृत्व दिनुहोस् हामी जनतालाई। And please get your priorities right, please. यति भन्दै तपाईंहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।